त्यतिकै बोलेको छैन। हेर्नुहोस् यो 67 पाना, गाउँ खर्च, क्रिया खर्च, घर जग्गा बेचेर छ नि तिर्नु रे हामी चालकले। ल हेर्नुहोस् न, उता हेर्नुहोस् अब चालक कसरी छ नि पसिना काटेर हिँडेको छ र बिचरा बिचरा भन्ने कोही आएन। अब हामी मेची महाकाली हिमाल पहाड तराईबाट एक हुन्छौँ। पोखरामा अहिले यो कराइरहँदा भोलि काकर भिट्टाको पुलमा कराउँछु। जति फोन गरेर चल्दै भने पनि मेरो अधिकार हो, मेरो अधिकार हो। त्यो भएर हामी चालक एक हौँ। हेर्नु न त्यहाँ गाडी हिँड्ने ठाउँमा फुरफुर गरेर हिँड्छ बिचमा। ए बाबा, गाडी हिँड्ने ठाउँमा गाडी हिँड्नु देऊ, बाइक हिँड्ने ठाउँ बेग्लै बाटो बनाऊ, तिन पाङ्ग्रे हिँड्ने बेग्लै बनाऊ, र हाम्रो ठुलो गाडी हिँड्ने ठाउँमा भैँसी र छ नि भुस्या कुकुर नछोड। भैँसीले हानिदियो, कुकुरलाई छ नि आइसियुमा छ नि उपचार गरे। अब चालकलाई कति पेल्छौ? अमेरिकामा छ नि चालकले दाना पानी बन्द गर्यो, इटलीमा सम्मान पायो, छिमेकी देशमा माफी माग्नु पर्यो। साथी, मलाई पनि थाहा छ त्यही ओके टोके एक दिन बोक्छु म पनि, मेरो पनि ओके टोके बोक्ने दिन आउला जुन दिन चालकले बुझ्छ। त्यो भएर अहिले हामी समयको व्यस्तताको बावजुद अब हामी तेल ट्याङ्कर चालक हरिप्रसाद के नाम रे गयो ट्याङ्कर चालक अहिले थारिन बेसीको कारागारमा हुनुहुन्छ हरि बर्तौला। हामीलाई फोन गरेर अर्जुन गोरे भाइ ट्याङ्कर इकाइको अध्यक्ष हुनुहुन्थ्यो, अब यो संस्थाको मेची महाकालीको संयोजक हुनुहुन्छ। पेट्रोल डिजेल बोक्ने र एउटा चालक बाटोमा हिँड्ने चाहिँ छुएको छैन, चालकलाई पूर्वपक्षमा राखेको छ। हामी 5 वर्ष जेल खारिज गर, 12 वर्ष जेल खारिज गर, 20 वर्ष भनेर जुन जन्मकैद भनेछ यो जन्मकैद खारिज गर। काठमाडौँ जाँदा अपमान गर्यो। ए साथी हो, ए चालक मित्र, तपाईँलाई चाहिँ नि गाउँ खर्च, क्रिया खर्च, घर जग्गा बेचेर अब चालकले भरि भराउ गर्छु भन्दा अब मलाई नै गाडी चढ्दा दुर्व्यवहार गर्छ। ए सभ्य कहिले हुने तपाईँ चालक? अनि हाम्रो यहाँ यता हेर्नुहोस् त, यो कथा व्यथामा चालकहरू जति पनि पीडा र दुःख भोग्छन्। ल हेर्नुहोस् यहाँ, मैले बारम्बार भनेको छु, हाम्रो चालकलाई छ नि, हाम्रो चालकलाई यस्तो दुर्व्यवहार नगर्नुहोस्। हाम्रो चालकलाई गाडी हिँड्ने बाटोमा यसरी उभिएर नगर्नुहोस्। म पोखराको चाहिँ पृथ्वी चौकबाट बसपाराबाट भनेको छु, साथी हो, अब मेची महाकालीबाट उठाउँ, अब मेची महाकालीबाट उठाउँ। के हो यो ज्यादती? हामीले कर तिरेका छैनौँ, हामीले लाइसेन्स लिएका छैनौँ, के हो यो पारो? त्यो भएर हामीलाई नीतिमा र छ नि व्यवस्थापनमा छ नि हामीले बारम्बार भनेको छ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो चालकको चाहिँ अपराधी कहाँ छ? यो चालकको अपराधी कहाँ छ? अनि जहाँ पनि हामी अपमान भएर हिँड्ने चालक, त्यो भएर छ नि हामी सम्पूर्ण प्राणीलाई चाहिँ विभेद गरेर हामी सम्पूर्ण चालकलाई चाहिँ एकता हुन नदिएर अहिले 25-50 हजारको जरिवाना भनेको छ। 50,000। पहिले बाटो बनाऊ, बाटो बनाऊ, बाटो यी हेर, बाटो यहाँ देखाउनु त, बाटो यहाँ देखाउनु त, यहाँ देखाउनु त, यो बाटो पुरा सुन, यो बाटो पुरा। अनि बाटो बनाएर मापदण्डमा भएपछि अनि जरिवाना नीतिमा राख, होइन भने हामी चालक निस्क्यौँ भने गाह्रो होला। हामी दाजुभाइ हौँ, तर हामीलाई नीतिले हामी मेची महाकाली एकता अभियान लिएर हिँडेका छौँ। त्यो भएर हाम्रा चालक यसरी कुटिएको छ, यसरी कुटिएको छ। तपाईँ चालकहरू चाहिँ मनन नगर्ने ह्यात तेरिका। पूर्व छानेको बोली खेरो भयो, 5 चोटि हतकडी लगायो, 4 चोटि एक्सिडेन्ट भयो, तर चालकको न्यायको लागि मर्न तयार छु, आवाज रोकिन्न। सुध्रिनुहोस्, हामी त यसै सुध्रिएका छौँ। अनि यहाँ हेर्नुहोस् त, हाम्रो चालक कसरी झुन्डिएर मरेको छ त्यही गाडीमा। हामीले बस, ट्रक, बोलेरो, विङ्गर, इभी सबै चालक हौँ हामी। यो स्कुटी चलाउने साथी पनि चालक हो, उहाँ पनि चालक हो। किन यो हिजो क 22 प 4896 यो देवनगरी पहिचान सम्पदा पूर्व छानेले बोलेर सर्वोच्चले पनि खारिज गरेको छ। उयो हेर्नुहोस् त, यो कहाँको गाडी हो? यो कहाँको गाडी हो? यो नम्बर यो देवनगरी बेचिएको छ, देवनगरी बेचिएको छ। यी लुटेर हामीसँग खाने यातायातका भ्रष्टाचारी तस्करीले छ भने हामी हतकडी लगाएर छोड्छौँ। त्यही भएर तपाईँहरूले जुन यो संविधानमा लेखिएको छ, यो संविधानमा हाम्रा चालक मित्रहरूलाई हामी कोठार चाँदनी हुँदै, गड्डा चौकी हुँदै, सुखर हुँदै, राजापुर हुँदै, गुलरिया हुँदै, बुटवल हाम्रा सौगत मल्ललाई भेट्दै अहिले यहाँ हाम्रा प्रालिका अग्रज हुनुहुन्छ गोकर्ण केसीज्यूसँग हामी सहकार्य गर्दै हाम्रा चालकलाई नछु, हाम्रो चालकलाई छ नि चेकिङ गर्नु पर्दैन। हामी निष्पक्ष छौँ, हामी निष्पक्ष छौँ। तर पोखराको पोखरेली समाजमा र पृथ्वी नारायण शाहले गरेको योगदानमा यहाँ आवाज उठाइरहँदाखेरि म पृथ्वी समितिलाई म छ नि सुझाव दिन चाहन्छु। हिजो माछा पुछ्रे बस त्रिशुलीमा खसिरहँदा ती चालकको र ती साहुको न्यायको लागि गचुरी प्रहरी चौकी गइरहँदाखेरि तपाईँ पृथ्वीको जुन माइक्रो बसले जुन मलाई अपमान गरिएको छ, यो पृथ्वी प्रणालीलाई छ नि म यहाँ एउटा सुझाव दिन चाहन्छु। किन त्यो माइक्रोको पछाडि बाइक ठोकिएको थियो, ट्राफिक कार्यालयमा गएर मैले त्यहाँ।
अन्य हाम्रो यस चालक यातायात चालक एकता अभियानलाई सशक्तिकरण गर्नको लागि संयोजकको रूपमा श्री सानो पूर्व छाने मगरज्यू पनि साथमा लाग्नु भएको छ। आशा छ हाम्रो यो यातायात चालक एकता भोलि नेपाल अधिराज्यभरि नै एकताको रूपमा अभियानलाई अझ सशक्त बनाउनुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ। र एक किसिमले म पनि पोखराको हिसाबले म चालक नै हो। त्यो चालकको विगत 20 वर्ष 22 वर्षदेखि म चालक नै रहेको छु र चालकको एकताको हिसाबले एकता हुनु भनेको जरुरी छ। किन भन्दाखेरि हामी हिजो चालकका पीडाहरूलाई, चालकका समस्याहरूलाई कहाँ गएर भोग्ने, के गर्ने, कसो गर्ने भन्ने विषयमा पनि हाम्रो एउटा चाहिँ एकता अभियान चाहिँ लिएर हाम्रो संयोजक सानो पूर्व छाने मगर विभिन्न यो मेची महाकाली अभियानमा लाग्नुभएको छ र उहाँलाई हाम्रो पोखराबाट मात्रै नभई पुरै देशभरि नै उहाँलाई सहयोग गरिदिन म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु र म मेरो तर्फबाट पनि सहयोग गर्न म पूर्ण उहाँलाई चाहिँ साथ दिन अगाडि बढिरहेको छु। र पोखरा लगायत अन्य जस्तो कि हाम्रो धेरै प्रायः त हाम्रो सार्वजनिक यातायातमै लागि परिराख्नु भएको साथीभाइहरू हुनुहुन्छ। तर यातायात चालक भनेको हाम्रो प्राय सबै नै पर्नुहुन्छ, जस्तो कि जो जसले लाइसेन्स हातमा लिएर सडकमा एउटा चाहिँ सवारी साधन लिएर हिँड्नुहुन्छ र उहाँहरूलाई के कस्ता समस्याहरू पर्छन्, ती समस्याहरूको अगाडि कसरी जुझ्ने, के गरेर नीति नियम विभिन्न समयमा विभिन्न चाहिँ राजनीतिक हिसाबले नीति नियम पनि चेन्ज भइराखेको अवस्थालाई हाम्रो जुन नीति नियम छ, जुन नीति नियम कुन कुन अवस्थामा ठिक हो, कुन अवस्थामा बेठिक हो, ती नीति नियमलाई पनि हामीले विशेष गरी ध्यान आकर्षण गराउनलाई हाम्रो यस मेची महाकाली अभियानमा हाम्रो संयोजक श्री पूर्व सानो पूर्व छानेज्यूले यो जुन नीति नियम के छ, कसो छ भन्ने कुराको बारेमा पनि उहाँहरूले त्यस्तै कतिवटा भन्दाखेरि 11वटा बुँदा चाहिँ यहाँहरू समक्ष एउटा यातायात चालक एकता अभियानको रूपमा जुन पेपरहरू प्रेषित गरिसक्नु भएको छ र हामी एक किसिमले चालक भएको हिसाबले कुनै पनि सही मार्गको सही व्यथितिलाई अगाडि बढाउन सक्ने कुनै पनि अभियानमा हामी अगाडि बढ्न र साथ सपोर्ट गर्न हामी कतै पनि चुक्नु हुँदैन। त्यसै कारणले म यस पोखराको चालकको हिसाबले र अन्य हिसाबले पनि उहाँहरूलाई सहयोग गर्न तत्पर रहेको जानकारी गराउँदै अरू अब म यो माइक चाहिँ हाम्रो सञ्चालकज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद। जय यातायात।
धेरै धेरै धन्यवाद उहाँलाई आफ्नो छोटो मिठो अभिव्यक्ति दिएर उहाँले माइक मलाई हस्तान्तरण गरिसक्नु भएको छ र हाम्रो यस विषयलाई अझ असल तरिकाले बुझाउन र हजुरहरूलाई सुझाव दिनको लागि म यहाँ यातायात चालक एकता अभियानका संयोजकज्यू सानो पूर्व सानेलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु।